पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much, धन्यवाद।
आराम हुनुहुन्छ पुण्य सर?
ठिक छु।
अब उपसभामुख श्रम संस्कृतिको हातमा गयो होइन त, हर्क साम्पाङले एउटा बडो खतरनाक पोलिटिकल गेम खेले होइन। उहाँले 26 वर्षीय रुबी कुमारी ठाकुरलाई एउटा सीमान्तकृत मधेसको चेलीलाई उठाइसके पछाडि श्रम संस्कृतिमा पनि बालेनले चाहिँ नाइ भन्न सकेनन् होइन। रविको मन नहुँदा नहुँदै पनि बालेनले नाइ भन्न सकेनन्। त्यस पछाडि उपसभामुख जस्तो एउटा गरिमामय पद चाहिँ श्रम संस्कृतिको हातमा पर्न गयो। यो उनीहरूको लागि, यो उनीहरूको पोलिटिकल करियरको लागि एकदमै महत्त्वपूर्ण हो भन्छन् कि तपाईँले चाहिँ कसरी हेर्नु भएको छ सर?
तपाईँको मिडिया मार्फत केही दिन अगाडि नै अग्रिम शुभकामना र बधाई दिएका थियौँ रुबी कुमारी ठाकुरजीलाई। उपसभामुखमा आफ्नो उम्मेदवारी दर्ता गर्दै हुनुहुन्छ, सफल हुनुहोस्, हार्दिक बधाई शुभकामना अग्रिम रूपमा तपाईँलाई हामीले दियौँ भनेका थियौँ। ठ्याक्कै हामी ठिक ठाउँमा उभिएछौँ। हाम्रो बधाई र शुभकामनाले पनि काम गर्यो होला। फेरि पनि त्यतिखेर अग्रिम दिइयो, अहिले चाहिँ हार्दिक बधाई शुभकामना हृदय खोलेर दिउँ। वाह क्या बात, गजब भयो, राम्रो भयो, यो हुनै पर्थ्यो। किनभने
बालेनले नि साँच्चीकै एकतर्फी प्रेम गरेका रहेछन् हर्कलाई भन्ने कुरा अब प्रमाणित भयो यो घटनाबाट।
होइन, यसमा भावुकता देखाउने भन्दा पनि यो पनि पोलिटिक्सको एउटा गेम थ्योरी हो। हामी कहाँ के छ भने, हुन त मैले हर्क साम्पाङलाई सिमे भूमे काँचो वायु प्रेत मसानसँग तुलना गरेको होइन, तर बालेन शाहको नजरमा त होला नि त। हामी 33 कोटी देवताको मात्रै पूजा गर्दैनौँ, सिमे भूमेलाई पनि अन्साउँछौँ मन्साउँछौँ। तपाईँलाई थाहा छ।
ए सिमे भूमे मन्सा जस्तो भन्नु खोजे तपाईँले?
होइन, उनको प्रेम हुन्थ्यो भने हर्क साम्पाङलाई उनले सुशीला कार्कीको पालामा क्याबिनेट मन्त्री बन्ने सौभाग्यबाट जानी जानी वञ्चित गर्दैन थिए। यो चाहिँ कोखाइ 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 बाबु हाम्म लात्ताले ड्याममा हो। उनले प्रेम गरेको होइन कि हर्क साम्पाङले उठाउने दह्रो खरो बुलन्द प्रतिपक्षी आवाजलाई सकेसम्म मत्थर पार्न, दबाउन त सक्दैनन् उनले, सकेसम्म उनलाई न्युट्रलाइज गर्ने, उनको आवाजलाई मत्थर पार्न खोज्ने र प्रेमको अस्त्र प्रयोग गरेर उनलाई साम्य पार्ने यो एउटा उनको चलाखीपूर्ण रणनीतिक।
हर्क साम्पाङले पनि अलिकति पग्लिए जस्तो देखियो नि त अहिले त।
पग्लिएको भन्दा पनि यस्तो
उहाँले स्ट्याटसै लेखेर होइन बालेन र म मिलेको हेर्न को को चाहनुहुन्छ भनेर स्ट्याटस लेखिसके पछाडि अब चाहे त्यो कोट्याएर बोलाउने होस् वा स्ट्याटस मार्फत चाहिँ म तिमीलाई एकहोरो प्रेम गरिरहन्छु भनेर लेख्नुहोस् अथवा उपसभामुखको पद नै उपहारमा दिनुहोस् होइन, यो चाहिँ एकहोरो प्रेम अब दुईतर्फी हुन थाल्यो भन्दैछन् कि?
होइन, द्विपक्षीय शीतयुद्धमा केही मत्थरता आएको हो, तर युद्ध सिद्धिया छैन, वैचारिक लडाइँ जारी छ। त्यो धक्काधक्की मुक्कामुक्की दुई रेसलर भेट्दाखेरि प्रेमपूर्ण नै सही उनीहरू जुधिरहेका हुन्छन्, त्यो टाइपको चाहिँ होइन। अब यसको अलिकति यो स्ट्याटस स्ट्राटेजी भन्छु म त्यसलाई, उहाँको त्यो समयमा सही समयमा स्ट्याटस बम विस्फोट हुँदा एउटा चमत्कारै हो, जादु हो। सायद त्यो स्ट्याटस नआएको भए प्रचण्ड जस्तो महाचतुर खेलाडीले रवि लामिछाने र बालेनजीको बिचमा खेलेर डार्क हर्सको रूपमा जसरी औँसीको रातमा कालो घोडा दौडिएको देखिँदैन, अन्तत नतिजा उसैको पोल्टामा पर्छ, सेता घोडाहरूले ड्याङ खान्छन्। त्यसै गरी प्रचण्डजी डार्क हर्सको रूपमा बालेनजीले रविजीको क्यान्डिडेट राप्रपावाला नमान्ने, राप्रपा रविजीले श्रम संस्कृतिलाई पत्याउँदै नपत्याउने स्थितिमा प्रचण्डले आफ्नो क्यान्डिडेट घुसाइसकेको स्थितिमा रविजीलाई न्युट्रल गर्न र खास गरी रविजी मार्फत यो मान्छे एमसिसी विरोधी हो, एसपिपी विरोधी हो, लिपुलेकको कुरा उठाउने मान्छे हो, राष्ट्रवादी छ, यो सदाबहार रूपमा खास गरी भन्ने हो भने डिप स्टेटको विरोधी हो, त्यसकारण यो मान्छे र यसको पार्टीलाई पत्याउनु हुँदैन, हर्क साम्पाङलाई कुनै पनि हालतमा उपसभामुख दिनु हुँदैन भनेर माइक्रो एन्ड म्याक्रो म्यानेजमेन्ट गर्न खोजिरहेको तत्त्वलाई न्युट्रलाइज गर्न फेरि उहाँले पनि नयाँ डिप्लोमेटिक कार्ड खेलेको हो, स्ट्याटस डिप्लोमेसी अप्नाउनु हो। त्यो स्ट्याटसले जहाँ काम गर्नु पर्थ्यो ठिक ठाउँमा गएर निशाना ठिक ठाउँमा लगाएर सही काम गर्यो र बालेनजीले पनि देख्नुभयो त मैले भनेकै थिएँ भन्ने हिसाबले हेर्नु। अब अर्को कुरा, बालेनजीले चाहिँ रुबीलाई तत्काल समर्थन गर्नुको कारण पात्रतामा हो। बालेनजीले त्यहाँ अलिकति मधेसी देख्नुभयो, अलिकति जेन्जी देख्नुभयो। हुन त हेर्नुहोस्, मुख एकदम मुखफट्टा भएका चोथालेहरूको मुख त टाल्न सकिँदैन। एकाथरीले के भन्न थाले भने यहाँनिर हर्क साम्पाङज्यूमाथि विजय मिश्र टाइपका, माफ गर्नुहोला, मान्छेले भने सामाजिक सञ्जालमा आएको टिप्पणीलाई मैले भन्दैछु, केही समय यता विजय मिश्रजी हर्क साम्पाङजीको गुप्त सल्लाहकार हुनुहुन्छ। आरएसएसको प्रभाव चाहिँ विजय मिश्र मार्फत हर्क साम्पाङज्यूमाथि ट्रान्सप्लान्ट गरिएको छ र आरएसएस चाहिँ रुबी ठाकुरलाई देख्न चाहन्थ्यो उपसभामुख अथवा भारतीय पक्ष, त्यो प्रभावलाई ग्रहण गरेको हो। र यहाँनिर ज्ञानेन्द्र शाहीले पनि सायद अब त्यही आरएसएस आदि इत्यादिलाई सङ्केत गरेको होला भनेर वाहियात किसिमको घिनौना किसिमको गलत आरोप लगाएको पनि मैले देखेँ।
कि आरएसएस भने राष्ट्रिय समाचार समिति
होइन, इन्डियाको अब भारतको धार्मिक समूह राष्ट्रिय स्वयंसेवक दल।
होइन, अब राष्ट्रिय समाचार समितिको मान्छे चाहिँ योभन्दा अघिल्लो पटकको राष्ट्रिय समाचार समितिको त्यो अध्यक्ष पद हुन्छ क्यारे नि त्यहाँ, उहाँलाई चाहिँ चिन्नुहुन्थ्यो उहाँले। अब यो आरएसएसको चाहिँ को मान्छे चिन्नुहुन्छ मलाई चाहिँ थाहा छैन फेरि।
होइन, भनेको मतलब यस्तो वाहियात घिनौना आरोप लगाए भन्न खोजेको। तर कुरा चाहिँ के हो भने इतिहासमा पहिलोचोटि राजसपाले प्रशंसनीय काम गरेर सरकार बनिकन यो उसको अति उपयुक्त निर्णय थियो। राप्रपा
अनि साँच्ची के अरे तपाईँले भने जस्तो उहाँको गोप्य सल्लाहकारको रूपमा काम गरिरहनु भएको छ, अलिकति क्लियरिफाई त गरिदिनु पऱ्यो नि, किनभने विजय सरलाई हर्क साम्पाङसम्म लिएर जाने मान्छे चाहिँ मै हो कि। हुन त त्योभन्दा अगाडि नै एभरेस्टले लगेर भेटघाट गराएर 3 वर्ष अगाडि नै भिडियो सिडियो पनि खिचिसकेको रहेछ। तर पछिल्लो समय उहाँ निर्वाचनमा होमिसके पछाडि लैजाने, दुईपटक लैजाने चाहिँ मै हो। अब उहाँले
लभ लेटर ओसारेर लभ गराइदिइसकेपछि तपाईँ सधैँ जानुपर्छ भन्ने भएन नि।
अहिले अब गोप्य सल्लाहको त कुरा छोडौँ, उहाँले एउटा हर्कवाद भन्ने पुस्तक चाहिँ लेख्ने प्रयास गर्नुभयो, किनभने उहाँले के लेख्नु भएको छ नि त्यो पछाडि एउटा पुस्तक छ नेपाली समाजवाद भन्ने पुस्तक लेख्नु भएको थियो। नेपाली समाजवादमा हर्कवादको पनि सानो उल्लेख उहाँले बालेनको पनि, हर्कको पनि, गोपी हमालको पनि, होइन सबैको, जस्तो यो स्थानीय निकायमा समाजवादका अवधारणाहरू फरक फरक हुन सक्छन् भन्ने हिसाबले पुस्तक लेख्नु भएको थियो। त्यस पछाडि हर्कवादको विषयमा विस्तृत एउटा वाद लेखौँ त भनेर उहाँले लागिरहनु भएको। सर लौ न मैले किताब लेखिसकेँ, तपाईँले पढाएर अलिकति समय दिनुहोस् न, पढेर यति जति लेखेर पठाइदिनुहोस् भनेको आजसम्म हर्क साम्पाङ र उहाँको टिमले सम्पर्क पनि गरेनन् उहाँलाई। बल्ल बल्ल भोलि चाहिँ अलिकति समय दिएका छन् रे भन्ने कुरा सुने।
त्यही त मैले भन्न खोजेँ, यथार्थ यस्तो रहेछ, तपाईँले बुझाइदिनु भयो, तर अफवाह त्यसरी फैलाए भन्न खोजेको हो, होइन?
अझ कतिले हर्कको पैसा पाएर चाहिँ किताब लेख्न गए, हेर एउटाले पेट पाल्ने काम गर्यो भनेर रहेछन्। 5-7 वटा किताब त उहाँले लेखिसक्नु भएको छ, तिनै किताब बेचे पनि पुग्छ। अर्को कुरा चाहिँ हर्क साम्पाङको पैसा खायो भनेर हर्क साम्पाङका भेट्न गएको हेर्नुहोस्, रातभरि गाडी चलाएर अनिदो 8 बजेतिर कि 9 बजेतिर भेट भयो, भात खानुभयो कि भएन भनेर त सोध्नुहुन्न, चिया खाने हो भनेर त सोध्नुहुन्न उहाँले। अब पैसा त कहाँबाट होइन, एउटा कर्टेसी त हुन्छ नि, भात खाने हो, भात खानुभयो त तपाईँहरूले भनेर त सोध्ने कर्टेसी हुन्छ, त्यति पनि उहाँले सोध्नु भएको छैन कि आजसम्म।
होइन,
मतलब त्यो अब उहाँको के भन्छ यसलाई, इनोसेन्टपन होला, स्वभाव आफ्नो इनोसेन्स होला होइन, तर अब हामीलाई त्यसमा चित्त दुखाइ होइन।
आफ्नो स्वभाव। खैर, ल म स्पष्ट भएँ कि यसमा वास्तवमा यो अफवाहपूर्ण हल्लालाई मैले खारेज गरिदिएँ। अब चुरो विषयवस्तुमा आउँ। उपसभामुखको रूपमा रुबी ठाकुरको चयन, रुबी कुमारी ठाकुरको चयन एकदमै सही थियो, उनलाई चुन्नै पर्थ्यो। अब यहाँनिर मैले अचम्मका साथ हेरेको विषय धेरैले आश्चर्य मानेको, तर कति मान्छे चाहिँ हिजो ज्ञानेन्द्र शाहीजीको पुग्न पुच्छरको भाषणबाट भावुक भएको देख्दा म चाहिँ एक्लै हाँसेँ क्या। किन हाँसेँ सोध्नुहोस् न।
किन?
हो, तपाईँ र मैले एउटा छलफल गरेका थियौँ, तर हामीले संवादको रूपमा चाहिँ ढाल्न सकेनौँ, सम्भवतः छलफल त गरेनौँ। ज्ञानेन्द्र शाहीजीले झन्डै झन्डै पत्रकार सम्मेलन गरेर रासपा जोइन गर्ने गरी राप्रपा छोडिसक्नु भएको थियो। म भन्छु उहाँ हुन नसकेको रासपा हो। अहिले पनि योभन्दा अगाडिसम्म बालेन शाहजीको दैलो धाउनी, बालेन शाहजीलाई पुरै तारिफ गर्ने, यो बिचमा सरकार बन्ने बेलामा उहाँको पुरा सम्बन्ध सुमधुर बनाउने, त्यही कारणले राप्रपा चाहिँ अहिले ज्ञानेन्द्र शाहीको नेतृत्वमा हिँडिरहेको अवस्था देखियो। लिङ्गदेनजी छायामा पर्नुभयो, अलिक विचार दिन सक्ने मान्छे बरु लिङ्गदेन थिए। राजाज्ञा विपरीत, राजा ज्ञानेन्द्रको चाहना विपरीत चुनावमा गयो, तर रासपाको बी टिम बनाइदिनु भयो ज्ञानेन्द्र शाहीजीले भनेर राप्रपाभित्र पनि खैलाबैला थियो र छ अरे। अब यो बिचमा फेरि अचानक उहाँको लागि रासपा र श्रम संस्कृति पार्टी विदेशी दलालमा परिणत भयो। राजनीति पनि अनौठो हुँदो रहेछ। अब भएको के भने मैले पाएको सूचना यदि झुटो होइन भने उहाँ बडो हौसला बुलन्द गरेर दौडिएर जानुभएछ रविजीका। उहाँले हतार हतार स्वास्वा फफा गरेर प्रस्ताव राख्नुभयो अरे, दुई फरक दलको सभामुख उपसभामुख, उपसभामुखको लागि त मै तयार छु, मन्त्री सरहको पद हो, मन्त्री सभाको पद, म त म्याच्योर्ड छु, भोलि एकै ठाउँमा हुन्छौँ भनेपछि अब रविजीले पनि के हो त भन्ने भयो नि त। रविजीले अलिअलि कानुन त बुझेको, त्यसपछि एउटा वकिललाई उहाँले फोन गर्नुभएछ, यो के हो भन्दा ए मिल्दैन ल, तब यो संसदीय कानुन चाहिँ अलिकति बढी नै अपडेट गर्नुपर्ने हो, दुई फरक दलले मात्रै हुँदैन नि, दुई फरक लिङ्ग र दुई फरक समुदायको पनि हुनुपर्छ। यसको मतलब खस आर्यबाट राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट खस आर्य पुरुषको रूपमा डिपी अर्यालजी सभामुख भएपछि अब अनिवार्य रूपमा खस आर्यभन्दा बाहिरको मधेसी जनजाति वा अरू जातको चाहियो, त्यसमा पनि महिला चाहियो भन्ने बित्तिकै उहाँको ओठतालु खङरङै सुकुरे, नौनारी फत्रकै गल्यो, खासै जोड दिनु भएन भन्ने कुरो सुनियो। नम्बर 1। नम्बर 2, मैले तपाईँलाई भन्छु रेका कुरा है, अफवाह यो झुटो पनि हुनसक्छ।
होइन, रेको कुरा होइन, म तपाईँलाई ठोस कुरै भनिदिन्छु नि। हेमन्त सेडाजी यहीँ हुनुहुन्छ, तपाईँलाई अगाडि ल्याएर पनि भनिदिन्छु, उहाँले इन्टरभ्यूमा पनि भन्नुभएको छ। तपाईँको अब रविसँग उहाँको राम्रो रिलेसन, ज्ञानबहादुर शाहीको राम्रो भन्नाले अब चिनाजानी देखभेट होइन, अब उहाँले गएर उपसभामुख चाहिँ हामीलाई सहयोग गर्नु पर्यो भनेर भनिसके पछाडि ठिक छ हेरौँला उहाँले भन्नुभयो, मिडियामा त्यो कुरा आयो, बालेनले श्रम संस्कृतिलाई दिन खोजेको र रविले राप्रपालाई दिन खोजेको भनेर मिडिया ट्रायल पनि गरियो। त्यस पछाडि हेमन्तजीले नै फोन गरेर रविजीलाई के भन्नुभएछ भने तपाईँ जेल पर्दा कोही मान्छे सबैभन्दा धेरै खुसी थियो भने त्यो ज्ञानबहादुर शाही भन्ने मान्छे खुसी थियो, तपाईँले यो गल्ती चाहिँ जिन्दगीमा पनि नगर्नुहोस् भनिसके पछाडि रवि पनि खङरङ्ग भएछन्। साँच्चै हो र भनेपछि एक दुईजना पत्रकारहरूलाई फोन गरेर सोध्नुहोस् भने पछाडि अनि उहाँले प्रमाणै पाइसकेपछि यस्तो मान्छेलाई म सहयोग गर्छु भनेपछि उहाँ ब्याक हुनुभयो भन्नुहुन्छ। अहिले पनि भन्नुहुन्छ, बोलाइदिउँ
होइन ठिक छ, तपाईँले भन्नुभयो, उहाँको इन्टरभ्यू पनि आएको छ, म विश्वस्त भएँ उहाँले भन्नुभयो।
इन्टरभ्यूमै उहाँले भन्नुभएको छ
अनि यो कुरा सही पनि हो, किनभने रवि लामिछाने, ए बाबा रवि लामिछानेले टाढा जानै पर्दैन, रवि लामिछाने गृहमन्त्री हुँदा जेल पर्दा खुसी भएको कुरो त छँदैछ, त्यो मलाई थाहा छ, इतिहास साक्षी र गवाही छ।
रवि लामिछाने जेल पर्दा
ऊ यहाँ अस्ति आफैले आफ्नो सर्ट च्यातेर ए रवि लामिछाने सहकारी ठगी गर्ने व्यक्ति, तिमीलाई हामीले जानेका छौँ, पानीको फोहोरा छोड्ने भनेर रोइलो गर्ने ज्ञानेन्द्र शाही होइन, सहकारी ठग गरेर कारवाही गर्नुपर्छ भनेर बारम्बार प्रश्न उठाउने उहाँ होइन। अनि
सबैभन्दा बेसी सहकारी ठग ठग भनेर उफ्रिने सङ्घीय सदनमा दुईजना व्यक्ति थिए, एउटा गगन कुमार थापा र एउटा ज्ञानबहादुर शाही।
हो तर कुरो ठिक पनि हो, सहकारी ठगलाई कारवाही गर्नुपर्छ, तर माछा देखे दुलाभित्र हात, सर्प देखे दुला बाहिर हातको अवसरवादी नीति, तात्पर्य तिवारी नत्र गोतामे घाटघाटको पानी खाने नीति। म गौतम हुँ तर पनि मेरो प्रवृत्ति चाहिँ तात्पर्य तिवारी नत्र गोतामे छैन, उहाँको प्रवृत्ति त्यो देखियो।
सङ्घीय संसदको तलब खाएर होइन, एकमुष्ट तलब बुझेर चाहिँ फरार सूचीमा भएको होइन, उहाँहरूकै माननीय
अनि उहाँले त्यो विषयमा किन उठाउनु भएन गीता कुमारीजीको विषयमा? त्यो भएको हुनाले। अनि अर्को कुरो चाहिँ मैले थाहा पाएसम्म, जानेसम्म, बुझेसम्म प्रष्ट दुनियाँलाई थाहा छ, ए ज्ञानेन्द्र शाहीजी तपाईँ आफै होइन, जब राजेन्द्र लिङ्गदेनजीले समानुपातिक सूची तयार गरेर पढिवाची सुनाउनु भयो र पास गर्ने बेलामा बोल्नु भएन रे खासै, पछि मिडियामा आएर खुसबु ओली र सरस्वती लामालाई कुनै पनि हालतमा समानुपातिकमा राख्नु हुँदैन भनेर उहाँले भोकली इन्टरभ्यू दिनुभएको छ, बोल्नु भएको छ, असहमति राख्नु भएको छ। त्यो किन रे भने उहाँले तर्क दिनुभएको छ, त्यतिखेर कन्भिन्स पनि गर्नुभएको थियो सोसाइटीलाई। खुसबुजी प्रत्यक्ष उठ्न सक्ने मान्छे, प्रत्यक्ष उठेर पनि हारेको, उहाँ किन समानुपातिकमा बस्ने? अनि उहाँलाई चाहिँ पार्टीले आन्तरिक कारवाही गरेको थियो जबरजस्ती उठेको हुनाले। अनुशासनको कारवाही गरेको मान्छेलाई समानुपातिक खस आर्यमा एक नम्बरमा खबरदार राख्नु हुँदैन भन्ने पनि उहाँ। ल खुसबु ओलीलाई त उम्मेदवारको रूपमा उठाएर मिल्दैन त्यो पनि होइन, खस आर्यबाट महिला नै भए पनि उठाउनु मिल्दैन थियो। अब सरस्वती लामाको हकमा चाहिँ उहाँले केही जायज कुरा उठाउनै भएको हो, पछि भए पनि उहाँले के भन्नुभयो, वर्गीय हिसाबले उहाँ एरिस्टोक्रेटिक अर्थात् बुद्धिमान तामाङजीको उहाँ जीवनसाथी।
श्रीमती
बुद्धिमान तामाङको राप्रपाको वरिष्ठ उपाध्यक्ष, पटक पटकको मन्त्री, उप प्रधानमन्त्री, गृहमन्त्री भइसकेको व्यक्ति, उहाँ क्लासको हिसाबले वर्गीय हिसाबले एरिस्टोक्रेटिक हाई क्लासको व्यक्ति। त्यो सिट भनेको सीमान्तकृत, उपेक्षित, उत्पीडितहरूको लागि हो र त्यो कोटामा चाहिँ नेपोटिजम गरेर, नातावाद, कृपावाद, फरियावाद गरेर नेता पत्नीलाई राख्न पाइँदैन खबरदार भन्ने तपाईँ नै हो कि होइन? सरस्वती लामाको विषयमा रोइलो गर्ने, भाँड भैलो गर्ने तपाईँ नै हो कि होइन? यद्यपि त्यो कुरा ठिक थियो, त्यो अडान तपाईँको ठिक थियो, त्यो अडान आज कहाँ गयो? अनि अर्कोतर्फ तपाईँले भनेको कुरा, उहाँ कुलमान घिसिङजीको पनि सासू हो। कुलमानजी कहाँ हुनुहुन्छ भनेर तपाईँले भन्नुभएकै हो।
भनेपछि तपाईँ यति आदि इत्यादि भूमिका बाँधेर हिजो समानुपातिक सांसदमा बर्चोट कुनै हालतमा हुँदैन भनेको पात्र सरस्वती लामालाई नै आज तपाईँले उत्पीडित जाति कसरी देख्नुभयो? होला जातीय हिसाबले वा तामाङ हुनुहुन्छ, यो जनजातिप्रतिको अपमान कसरी देख्नुभयो? जबकि वर्गीय हिसाबले वा उच्च वर्गको व्यक्ति हो भनेर कसरी देख्नु भएन? तपाईँले खुब हिजो वर्गको कुरा गर्नुभयो नि, इकोनोमिक क्लासको त कुरा गर्नु भएन तपाईँले, आर्थिक वर्गको कुरा त तपाईँले गर्नु भएन। जातिमा सम्प्रदाय हुन्छ, वर्ग हुँदैन, जातीय वर्ग हुँदैन। उहाँलाई त्यो भ्रम रहेछ, जातिबाट वर्ग बन्दैन। त्यसकारण उहाँले बरु के भन्नु पर्थ्यो भने, यद्यपि हामीले कोसिस गऱ्यौँ, उहाँले यस्तो भाषण गरेको भए उहाँको महानता हुन्थ्यो कि हामीले वास्तवमा हाम्रो पार्टीको तर्फबाट सरस्वती लामाजीलाई सांसद बनाउने कोसिस गऱ्यौँ, दौडधुप गऱ्यौँ, अब भएन के गर्ने, घिउ कहाँ पर थालैमा। रुबी ठाकुर भन्ने मधेसको उत्पीडित वर्गको, त्यसमा पनि सीमान्तकृत उत्पीडित वर्ग पर्छ, त्यो कुनै ठाकुर भन्नाले राजा महाराजावाला ठाकुर साहबको छोरी होइन, नाई हजाम कपाल काट्नेको छोरी, एउटा जेन्जी महिला 26 वर्षको, अब Guinness Book of the World Record हेर्दाखेरि, अरू हेर्दाखेरि संसारमा सबभन्दा कम उमेरको चाहिँ सम्भवतः अल्बानियाको उपसभामुख रहेछ, त्यसपछि नेपालकै हो, अमरेशको त्यो अब ऊ पनि फेल खाएको छ, नेपालको विश्वको सबभन्दा कम उमेरको उपसभामुख भनेर उहाँले भन्नुभएको थियो। विश्वको सबैभन्दा कम उमेरमध्येको सेकेन्ड दोस्रो व्यक्ति मानिने रुबी कुमारी ठाकुरलाई बधाई दिन उहाँले कन्जस्याइ गर्दै यहाँ विदेशीहरूको सेटिङ भयो, विदेशीहरूको खेल भयो, रातारात खेल भयो। अरे बाफरे, क्या शानदार तर्क है तपाईँको, कुतर्क। तपाईँलाई लाज लाग्दैन? हर्क साम्पाङले आज पनि भनिरहनु भएको छ मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी भनेको इन्डो पेसिफिक स्ट्राटेजीसँग जोडिएको छ। हामी एमसिसीको लगातार विरोध गर्छौँ। लिपुलेख नेपालको अविभाज्य हिस्सा हो, त्यो कायम गर्नुपर्छ र त्यसलाई ट्रान्जिट पोइन्ट बनाएर भारत र चाइनाले व्यापार गर्न पाउँदैन। भारतसँग त्यो विषयमा कुराकानी गर्नुपर्छ। खबरदार, स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी लागू गर्ने गरी कुनै चलखेल गर्न पाइँदैन। महँगी घट्नुपर्छ, गरिबी घट्नुपर्छ र साँच्चै भन्ने हो भने नेपाललाई स्वस्थ, शान्त, हराभरा बनाउनुपर्छ। विदेशी हस्तक्षेप गर्नु हुँदैन। हामी सत्तामा जाँदैनौँ, प्रतिपक्षको रूपमा यो आवाज बुलन्द गर्छौँ। त्यो संवैधानिक पद हो, सत्तामा गएको स्थिति होइन। त्यो मागेर दयामा देउसी भैलो खेलेर पाएको पनि होइन, अधिकारको कुरा हो। राप्रपा टाक्सिँदै खिँदै किन चाउरिस मरिच आफ्नै रागले भने जस्तो राजा ज्ञानेन्द्रको राजाज्ञा विपरीत, अनि त्यसपछि यो संविधान विपरीत, अनि त्यसपछि यो संविधानै नमान्ने, अनि त्यसपछि तपाईँको कुनै विधि सिस्टम नमान्ने हुँदाहुँदै उसलाई त्यो पद किन चाहिएको अनैतिकतापूर्वक?
होइन, अनि त्यो उपसभामुखको पद पाएको भए अनिखेरि राप्रपाले राजसंस्था ल्याउन सक्थ्यो नि सर।
होइन, त्यो उपसभामुखको पद पाइदिया भए उहाँहरूको लागि राजसभा महान राष्ट्रवादी शक्ति हुन्थ्यो।
होइन, राजसंस्था फर्किन्थ्यो नि त अनि त्यो उपसभामुखको पद पाएको भए। अनि त्यति नपाएर अब यिनीहरूले फर्काउन सकेनन् होइन, हो त।
ए त्यस्ता त्यो वाहियातको तर्कमा नजाउँ, त्यो रोइलो हो, बेकार। उपसभामुख भने सहायक पद हो, सभामुखले त सक्दैन, उपसभामुखको के को कुरा गर्ने। फेरि अर्को कुरा के भने माओवादी गणतान्त्रिक फोर्सको रूपमा कमजोर भयो भनेर त्यसको अल्टरनेटिभमा राजसभालाई ग्रुम गरिएको कुरो पनि दुनियाँलाई थाहा छ। सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्रप्रति एक इन्च पनि तलमाथि हुँदैन भनेर उहाँहरूले पटक पटक कमिटमेन्ट जारी गरेको पनि देखियो। जहाँसम्म रविजीको कुरा चाहिँ के रहेछ भने तपाईँले ठिकै भन्नुभयो, मैले प्राप्त गरेको सूचना अनुसार ज्ञानेन्द्रजीले गएर प्रस्ताव राख्दा ठिक छ, म हेर्छु, ठिक छ, राम्रो कुरा हो। र अब रविजी कानमा चिनी हाल्न प्रचण्ड जतिकै सिपालु हुनुहुन्छ, उहाँले अहिले गएर मलाई लोकसेवा आयोगमा उपसचिव लोकसेवा नलडिकन बनाइदिनु पर्यो भन्यो भने पनि हेरौँ न, म बालेनजीसँग कुरा गर्छु, सकेसम्म कोसिस गर्छु भन्ने मान्छे हो। जबकि तपाईँ लोकसेवाको विधिबाट पार गरेर आउनुपर्छ, मेरो हकमा मेरो बसमा छैन यो कुरा भन्नुहुन्न, उहाँले आश्वासन दिन सिपालु हुनुहुन्छ। अब यहाँनिर के देखियो भने उहाँ आफू चाहिँ एमसिसीको एम पनि उच्चारण नगर्ने, एसपीपीको विरोध नगर्ने, लिपुलेख नेपालको अविभाज्य हिस्सा हो नभन्ने, आफूभन्दा ठुलो पार्टी, त्यसको पनि फेरि उत्पीडित वर्गले, उत्पीडित व्यक्तिले, मधेसको छोरीले, जेन्जी पुस्ताले उपसभामुख पाउँदाखेरि उहाँले कटटटट दारा किट्नुपर्ने किन? अनि उहाँको त्यो अनावश्यक भावुक भाषणमा किन बहकिएको? उहाँको नैतिकता थियो भने त उहाँले सरस्वती लामालाई समानुपाती सांसद आएकोमा आपत्ति गर्ने उहाँले कसरी उहाँले चाहिँ उपसभामुखको रूपमा प्रस्ताव गर्नुभयो त? कसरी गर्नुभयो? हिजो आफैले विरोध गरे होइन,
फरक फरक समय फरक, त्यही त उहाँहरूको कुरा गरेर के समय बर्बाद गर्नु होइन।
लाज पनि लजाउँछ क्या। त्यही त।
अनि सुन न, यो एउटा गम्भीर कुरा नि, संविधान संशोधनको यो एउटा जुन आयोग यिनीहरूले बनाउँछन्, आयोग बनाउने हो कि एउटा टिम जुन बनाएको छ त्यो टिमको अध्यक्षमा चाहिँ असीम शाह कि आसिफ शाह? असीम शाह हो के अरे, असीमलाई राखे भन्छन् होइन।
असीम
अनि उनी चाहिँ के को विज्ञ रहेछन् सर? यो विषयमा चाहिँ भित्रभित्र निकै ठुलो पो असन्तुष्टि भइरहेको रहेछ मान्छेहरूमा होइन। संविधानको विज्ञहरूलाई यसमा राख्नुपर्ने होइन, अनि बालेन शाह जस्तो यस्तो चतुर मान्छेले यो काम किन गरे, असीम शाहलाई नै किन रोजे भन्ने कुराको चाहिँ बडो मेहिन ढङ्गले कुराकानी भइरहेको रहेछ। सुशीला कार्की जस्तो उहाँहरूको ब्याक तपाईँको भनौँ न ब्याक बेन्चमा बसेर एडभाइजर दिने आमा स्वरूपको मान्छे हुँदा हुँदै पनि किन असीम शाहलाई नै रोजियो? यो एकदम डरलाग्दो कुरा आयो भन्छन् कि।
किनकि उहाँहरूलाई संविधान संशोधन गर्नु छैन, that's all. छैन। संविधान संशोधन गर्ने गम्भीरता उहाँमा थियो भने असीम शाह जस्तो राइट म्यान इन रङ प्लेसलाई त्यहाँ उहाँले संविधान संशोधन सम्बन्धी कमिटीको चेयर बनाउनुहुन्छ, त्यसको प्रमुख पद दिनुहुन्छ, त्यसको आयोगको त्यो समितिको अध्यक्ष बनाउनुहुन्छ। यो त मलाई अहिले क्रिकेट एसोसिएसन नेपाल क्यानमा नियुक्त गरे जत्तिकै हास्यास्पद हुन्छ। बरु म 5 वर्ष क्रिकेटको बारेमा 2 वर्ष ज्ञान लिएर
होइन, क्यानमा त भइहाल्छ, के फरक पर्छ र?
होइन, बरु म क्यानको अध्यक्ष बन्न सकौँला,
जिन्दगी फुटबल नखेले मान्छेहरू फुटबलको उसमा हुन्छन् नि, एन्फामा हुन्छन्,
त्यो मिल्दैन थियो नि त। तर भए त्यसै गरी तपाईँको एक हिसाबले भन्नुपर्दा संविधानको थाहा नपाएको right man in wrong place मैले किन भने राइट म्यान चाहिँ उहाँ दिनेश टिसीको ठाउँमा हो, चलचित्र विकास बोर्डमा हो। उहाँ कला साहित्य, अझ कला सङ्गीत चलचित्र सम्बन्धी क्षेत्रको मान्छे, अभिनेता निर्माता के के हो, उहाँलाई त्यहाँ सुहाउँछ, त्यहाँ शोभा दिन्छ, कमेडी दरबारतिर उहाँलाई फिट हुन्थ्यो।
बरु कमेडी दरबारतिर पनि हुन्थ्यो होइन।
अब यो चाहिँ के हो भने जस्तो अहिले क्रिकेटको सुधार गर्नु छैन भने मलाई क्रिकेट एसोसिएसन नेपालको अध्यक्ष बनाए हुन्छ, किनभने मलाई क्रिकेटको बारेमा थाहै हुँदैन। अनि यसको मतलब त क्रिकेट म पनि असफल हुनु नै छ, किनभने मेरो विज्ञता अर्कोतिर छ, international relation, foreign policy, domestic पोलिटिक्समा मेरो महारत छ। अब मलाई लगेर नियुक्त गरिदिन्छ कहाँ, मलाई काशी जानु छ, कुत्तीको बाटो धकेलिदिने। असीम शाहलाई फिल्म सम्बन्धी सुधार गर्नु छ, डिस्ट्रिब्युसन कसरी गर्ने, बक्स अफिस कसरी स्ट्रङ गर्ने, नेपाली सिनेमा कसरी सुधार्ने भन्ने विषयमा पो गर्नुपर्थ्यो। कस्तो राम्रो कुरा उठाउनु भयो। सुशीला कार्की पनि विज्ञ होइन, ल ठिक छ, उहाँ प्रधान न्यायाधीश भएको हैसियतले उहाँले आफ्नो एडभाइजरी बोर्ड बनाएर यो विषयमा छलफल थाल्न सक्नुहुन्छ।
होइन, कल्याण श्रेष्ठ जस्तो पूर्व प्रधान न्यायाधीश छन् होइन, सुशीला कार्की जस्तो ब्याकयार्डमा बसेर चाहिँ छोराहरूको गतिविधि हेरिरहेको, सुदन गुरुङ र बालेन शाह जस्तो छोराहरूको गतिविधि निहालिरहेकी आमा छिन् होइन, पूर्व प्रधानमन्त्री, पूर्व प्रधान न्यायाधीश।
उहाँ
अनि त्यस्ता विज्ञ व्यक्तिहरूलाई चाहिँ छोडेर अझ भीमार्जुन आचार्य छन् होइन।
मान्छेलाई अब शक्तिको उन्माद चढ्यो भने क्यालीगुलास जस्तै नियति भोग्नुपर्छ। क्यालीगुलास आफ्नो मन्त्रीमण्डलमा भरोसै भएन, सब 101 गद्दारहरू उनले देखे। त्यसपछि उनीहरूलाई लाग्यो मेरो तबेलाको सबभन्दा इमान्दार घोडालाई नै मन्त्री बनाइदिन्छु, मन्त्री नै घोषणा गरिदिएछन्। यो ग्रिक मिथकमा पाइन्छ यो कुरा। क्यालीगुलासको घोडालाई क्यालीगुलासले मन्त्री बनाए जस्तै आफ्नो यारी दोस्ती महफिल जम्ने व्यक्तिलाई ल्याएर उहाँले कोहीलाई मन्त्री बनाउनु भयो, कोहीलाई सांसद बनाउनु भयो, कोहीलाई विज्ञ बनाउँदै हुनुहुन्छ। एकजना साहित्यिक मित्र हुनुहुन्छ, अब बिचरा बिन्दास पाराले साहित्य लेख्ने, साहित्य पनि फेरि अलिकति ननभेज टाइपको, अलि रमाइलो किसिमको खानपिन जमाउनु पर्ने, महफिल जमाउनु पर्ने मान्छेलाई ल्याएर मन्त्री बनाइदिनु भएछ। हेर्नुहोस् है, अब गर्ने के, यो त झन्झटिलो काम हो, विज्ञता हुनुपर्छ, त्यो विषयमा एकदमै सूक्ष्म अध्ययन हुनुपर्छ। भनेपछि यहाँनिर right man in right place भयो भने पर्फर्मेन्स उच्च कोटिको आउँछ। अब स्टन्ट गर्न सक्ने, हल्ला गर्न सक्ने व्यक्तिलाई गृह मन्त्रालयको कमान्ड सुम्पिनुहुन्छ, गृह प्रशासनको मसिनो सूचना, गृह प्रशासनले भरोसा गर्न सक्ने, प्रहरी प्रशासनले सलाम गर्दा पनि हृदय खुसी हुने व्यक्तिलाई ल्याउनुपर्छ। यहाँ मान्छेहरू के भन्छन् भने नेपालमा बरु नपढेका, कम पढेका, अर्थशास्त्रको खासै नलेज नभएका मान्छे चाहिँ सफल अर्थमन्त्री भए, तर पिएचडी हासिल गरेका व्यक्तिहरूले चाहिँ अर्थ मन्त्रालय कुशलतापूर्वक चलाएनन्। जस्तो कि विष्णु पौडेलले जतिको अर्थ मन्त्रालय गजब छ, उहाँ जाँदा त सेयर मार्केट पनि बुम बुम भयो, युवराज खतिवडाले चलाएनन्। ए बाबा, हामीले त यो बुझेका छौँ नि त। भन्नासाथ या विज्ञको त काम छैन भने अनभिज्ञ मान्छेलाई लगेर तपाईँ के गर्नुहुन्छ? अब संविधान सुधार गर्नु छ, दफावार छलफल गर्नु छ, उहाँलाई कन्स्टिट्युसन एमेन्डमेन्ट गर्नु छ भने गम्भीर मान्छे किन नपठाएको? यसको मतलब उहाँहरू पब्लिकले संविधान संशोधन हुनुपर्छ है भनेकोमा हामीले आवाज तपाईँहरूको सुन्यौँ, त्यसकारण कमिटी बनायौँ भन्न चाहनुहुन्छ, त्यही झारा टार्न चाहनुहुन्छ, यो फोकटको कमिटी बनाएर समय खेर फ्याँक्दै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूको मनसुबा संविधान संशोधन गर्ने हुँदै होइन। उहाँहरूले वेस्टेज अफ टाइम गरिरहनु भएको छ, असीम शाहजीलाई इङ्गेज गरिरहनु भएको छ। यसको मतलब चाहिँ सुझाव लिने, सुन्ने, चिया खाने, अनि हात्ती आयो हात्ती आयो फुस्सा, एक कानले सुन्ने अर्को कानले उडाइदिने हो, केही पनि हुँदैन। फेरि हाम्रो संविधान संशोधन विज्ञहरूले गरेका छन् र माइबापहरूले गरिरहेका छन्, ती माइबापहरूको सुझाव अनुसार उहाँहरू चल्नु होला।
होइन, भारतको सुझाव त हामीले मानेनौँ नि, होइन,
एस जयशङ्करलाई इग्नोर गरिदियौँ हामीले, होइन?
इग्नोर गऱ्यौँ होइन। सुन्नु न, के अरे अर्को कुरा चाहिँ यो गृहमन्त्रीको कुरा गर्दाखेरि नि अस्ति यो कृष्ण मन्दिरमा घटेको घटना बडो दुःखदायी घटना घट्यो क्या। दुईजना दाजुभाइको घटनास्थलमा मृत्यु भयो छुरी प्रहारबाट होइन, नेमाङ दाजुभाइको।
हजुर, नेम्बाङ
अब सुरुमा हेर्दाखेरि ती चाहिँ अलिकति दिमागी हालत ठिक नभएको, त्यही भएर चाहिँ गएर झगडा गर्न गए र एकाएक छुरी प्रहार गरे भन्ने जस्तो न्युज आयो। आज फेरि अर्को फुटेज सार्वजनिक हुँदाखेरि त्यहाँ त फेरि भकाभक हानिरहेको रहेछन्, हेर्नुहोस् दाजुभाइ मिलेर, अनि अन्तिममा उनले छुरी हानेर रहेछन्। हेर्नुभयो तपाईँले भिडियो त्यो?
हेरे हेरे
हेर्नुभयो है। बडो एउटा के भने युनेस्को वर्ल्ड हेरिटेज साइटमा होइन तपाईँको सूचीकृत हाम्रो विश्व सम्पदा सूचीमा समसा चाहिँ यस्तो घटनाहरू हुन्छ, त्यहाँ त्यो पैसा उठाउन चाहिँ डाँकाहरू बस्छन्, तर यो सेक्युरिटी दिन चाहिँ कोही बस्नु पर्दैन
पर्दैन। राज्यविहीनता किन?
होइन। तपाईँको यो जेनजी आन्दोलन पछाडि के भएको भने यहाँ पनि छुरी हाने देख्छु, त्यो एउटा चेली रुँदै थिइन्, मेरो भाइलाई 40 ठाउँमा छुरी हाने अरे त्यो टिकटकमा।
अनि उहाँ त एकजना रासोपाकै कार्यकर्तालाई मारिदिए पोखरामा, तिग्रानी फेलानी
अनि पोखरामा हेर्नुहोस् त एकजना चेलीलाई कसरी हाने रहेछ है।
काटी काटी मारे, यहाँ 40 ठाउँमा छोरा हाने।
के भएको सर? मान्छे किन यस्तो यो जेनजी आन्दोलन पछाडि नि युवाहरू अलिक बढी अराजक, अलिक बढी उग्र भएको हो। अब मलाई त यहाँ डर लाग्न थाल्यो, कसैसँग बोलौँ कि छुरी हान्ने हो कि होइन, कसैसँग बोलौँ कि पड्याङ्ग पार्ने हो कि, साँच्चै डर लाग्न थाल्यो सर।
मनोबल बढ्यो। इम्प्रेसन के भयो भन्ने कुरो प्रमुख हो। हाम्रो युवा प्रधानमन्त्री हामी
अब मासु किन्न गएको, मासु पसलले देख्यो कि अब यसले न कतै हान्ने हो, डर लाग्न थाल्यो।
होइन, पक्का हो, पक्का हो, यस,
अब किनभने उसको हातमा त छुरी छ हेर्नुहोस्।
होइन, विवाद गर्नु हुँदैन।
अब विवाद गर्ने कुरो भयो त।
अब तपाईँ बच्नु छ भने तपाईँले दुई तिनवटा खुबी आफूमा विकसित गर्नु पर्यो। एउटा चरम अपमान खप्न सक्ने क्षमता, दोस्रो हिंसा के अरे अपमान र अन्याय खप्न सक्ने, र एक तोलाको जिब्रो नफड्कार्ने, दुई धार्नीको टाउको हल्लाउने, यति क्षमता विकास गर्यो भने मात्रै जिउज्यान छाला जोगिने हो।
हो हो हजुर, त्यही त हो हजुर र हस् हजुर भने मात्रै ठिक।
अब कहाँ तपाईँ, म एउटा तपाईँलाई आफ्नो अनुभव सुनाउँछु, त्यसपछि यो घटनामा आउँछु।
तपाईँमाथि पनि त साङ्घातिक हमला भएको थियो नि, तपाईँ त
म त केही नगरे पनि मलाई हमला गरे, बोलेकै आधारमा हेर्नुहोस्, दुई तोलाको जिब्रो के फड्कारेको थिएँ, अब मलाई नै झन्डै सिद्ध्याएनन् होइन। एक धार्नीको टाउको हल्लाउन मात्र सकिएन, जीवनमा जोखिम मोल्नुपर्छ। आजभन्दा धेरै वर्ष अगाडि मैले एउटा घटनाको साक्षी र गवाही आफै भएको छु कि म नाइट बसमा यात्रा गर्दै थिएँ। हेर्नुहोस् है सर, अब म जुन सिटमा बसेको थिएँ भयो होला 15-20 वर्ष अगाडि, अब निजगढ जाँदै थिएँ, अनि म जुन सिटमा बसेको एकजना मान्छे आएर उठ्नुहोस् भन्नुभयो। होइन मेरो सिट हो, टिकट ल्याएको छु भने, कहाँ हुन्छ, मैले काटेको छु टिकट भनेर देख्नुभयो। जब कि उहाँको ए र बी हुन्छ नि साइड, अर्कोतिरको चाहिँ टिकट रहेछ उहाँको। म उहाँलाई भन्दछु अर्कोतिरको टिकट हो भने मान्दै मान्नु भएन। भरे कन्डक्टरमा बोलाइयो, अनि के हो भनेको, होइन तपाईँको सिट यही हो सर, उहाँको यही हो भनेपछि त त्यो मान्छे त लगलग कामेर। अब मेरो अगाडि दुईवटा विकल्प भयो, एउटा म पनि जेनजी थिएँ, जेनेरेसन जेड नै थिएँ, कि अब भिडौँ कि क्या हो भन्ने भयो होइन। मैले यसो सोचेँ, अलिक मेरो सिक्स सेन्सले काम गरेर थर्ड I खोल्यो, यो मान्छे साह्रै नै डिप्रेसनमा छ जस्तो छ, यो मान्छेसँग झगडा गर्नु व्यर्थ छ, किनभने यो कुन पीडा खपेर बसेको छ, यो मान्छेलाई भयङ्कर ठुलो ब्याङ्क लोन छ कि श्रीमतीको पीडा छ थाहा भएन, यसले जे पनि गर्न सक्छ भन्ने आएपछि मेरो पालो रामको अगाडि हराम चुपचाप लाग्नु भन्थे नि, चुपचाप उनले त्यो फेरि हेर्नुहोस् है, सिट भने यता र उताको भएछ के भने यताबाट चाहिँ नदीको दृश्य देखिने, उज्यालैमा नाइट बस हिँडाउने, मैले पछि बुझेँ उनको भावना। यताबाट चाहिँ त्यो त्रिशुलीको सिन देखिँदैन क्या।
भित्तो मात्रै देखिन्छ।
जोखिम चाहिँ फेरि यता हो नि, फेरि वास्तवमा भन्ने हो भने होइन, दुवै हो, तर अझ बढी यता
जो बस खस्यो दुवैतिर जोखिम हो होइन? कसरी हुन्छ? एउटै त हो नि, बस खसेपछि दुवै खसिहाल्छ नि।
होइन हो, यता बढी जोखिम हो क्या दुर्घटना हुँदा, पटक्कै हुँदा।
दुर्घटना हुँदा उतापट्टिको मान्छे पनि जान्छ कि सँगै जान्छ।
भनाइको मतलब नहाँसौँ होइन, मैले भन्न खोजेँ उहाँलाई चाहिँ त्यो सिन हेर्नुपर्ने रहेछ, त्यो भएर त्यता उहाँले भन्नुभयो।
बुझ्यो, त्यो खोलाको सिन हेर्न मन लाग्यो।
दिउँसो घाम पनि लागेको थियो, त्यो उहाँले म बसेको साइडमा घाम पनि लागेको थिएन, उता घाम थियो, चर्को थियो, म सर्लक्क पन्छी यता बसेँ। अनि चिया खाने ठाउँ आयो, त्यसपछि उहाँ आफैले बोलाउनु भयो क्या। उहाँलाई एकछिनपछि बडा पश्चाताप भएछ, कुल डाउन भएपछि होइन मैले त तपाईँलाई अलिकति नराम्रै गरेँ कि क्या हो, हेर्नु न म शिक्षक हो, मैले दबाई खाइरहेको छु, मलाई के हो के हो बेला बेलामा पागल जस्तो रिस उठ्छ भन्नुभयो। ल हेर्नु त, त्यो बेलामा मैले हो
एङ्गर होइन, एङ्गर म्यानेजमेन्टको इस्यु पनि हुन्छ नि त। अब हामी कहाँ त यो छैन फेरि, कतिपयमा एङ्गर म्यानेजमेन्टको इस्यु हुन्छ कि
छैन एङ्गर म्यानेजमेन्ट, नैतिक शिक्षा केही पनि छैन। मैले त्यो बेलामा आवेशमा आएको भए दोस्रो नेम्बाङको घटना पनि घट्न सक्थ्यो त्यहाँ, किनभने मैले एक पञ्च दिँदा उहाँले पनि त्यो छेउमा भएको चिजले हानिदिनुहुन्थ्यो होला, त्यहाँ अरू पेसेन्जर आउँथे होलान्, आपसमा भिडन्त हुन्थ्यो, के के हुन्थ्यो, के के त्यहाँ दुनियाँथरी हुन सक्थ्यो। त्यो भएको हुनाले अब एउटा कुरा चाहिँ के भने हाम्रो समाज बढी हिंसक क्रूर हुँदै गयो। पछिल्लो समय जेनजी भाइ बहिनीको मनोबल बढ्यो। उनीहरूलाई के लाग्यो भने हिजो भर्खर यत्रो द्वन्द्वको घटना घटेको छ, बाई प्रडक्ट त हुँदो रहेछ नि, माओवादी द्वन्द्वबाट आए लगत्तै अनुभवहरू सेयर गर्नुहुन्थ्यो कि नेताहरूले, जस्तो भनौँ न मनोबल यति बढ्यो कि जहाँ गएर पनि ठोकिदियो जस्तो लाग्थ्यो अरे कि माओवादी। हामी त माओवादी हौँ, ठोकिरहेको थिए।
ठोकेन। अनि वाइसिएलले ठोकेन नि त भने होइन।
अहिले त माओवादी लाइनमा आए, साइजमा आए।
शान्ति प्रक्रियामा आइसके पछाडि पनि फ्रीको खाना खानको लागि वाइसिएल होटल होटल धाउँथ्यो त।
हो हो, जसको घर पनि कब्जा गर्न सकिन्थ्यो, जसको कारखाना गोदामलाई पनि तपाईँको एउटा रेजिमेन्टेड शैलीले त्यहाँ आफ्नो फोर्स राख्न सकिन्थ्यो भन्ने बित्तिकै अहिले जेनजी हाम्रो राज्य हो, हामीले विशेष सुविधा पाउनुपर्छ, हामी कानुनभन्दा माथि भन्ने इम्प्रेसन पर्यो। दोस्रो, मान्छेहरू फ्रस्ट्रेसनमा छन्, एन्जाइटीमा छन्, डिप्रेसनमा छन् मान्छेहरू। अनि अर्को त्यो हिंसाको घटनालाई अलिकति म स्क्यान गर्छु है त, त्यहाँको तपाईँले पनि हेर्नुभएछ। मलाई लागेको कुरा चाहिँ त्यहाँ तपाईँको फर्स्ट आवरदेखि नै दुवै पक्षको गल्ती थियो। भनेको मतलब बिचरा भगवान्को प्यारो हुनुभयो नेम्बाङ बाबुहरूलाई हार्दिक श्रद्धाञ्जली, तिनकी महान आमा जस्तै, अभागी आमा जस्तै आफ्नो सन्तानलाई गोद लिनको लागि लन्डनमा बाटो ओछ्याएर हेरिरहेकी थिइन्। हार्दिक संवेदना दिनुपर्छ। कठैबाट आफ्नो काख रित्तिएको छ, ती बुवा रुँदा रुँदै थाकेका छन्, आँसु रित्तिएको छ।
म त सर होइन, म र मेरो भाइ त रोयौँ एकछिन हिजो फोन गरेर। किन भन्नु न, हामी पनि यस्तै घटनामा परेको थियौँ क्या। मेरो यहाँ हेर्नुहोस् न, यहाँ पुरै टाउको फुटेको छ, त्यस्तै गरी त्यस्तै अट्याकमा परेको।
ए ए हो र?
भाइलाई जोगाउन जाँदा भाइले त्यो बच्चा बच्चीहरूलाई बेलुन नहान भनेर सम्झाउन गएछ, होस्टेलमा बसेको बच्चा बच्चीहरूलाई।
अच्छा, हजुर,
फर्केर आएर चिया खाँदै थियौँ, होस्टेलका केटाकेटीहरूले त कलेजका केटाकेटीहरू पुरै फोन गरेर 17-18 जना लिएर आएछन्। धन्न भाइलाई सटरभित्र बन्द गरेर बाहिर गएर के खोजेको भाइ हो, के भयो भनेर भनेको त प्रहार गरिहाले, पछाडिबाट चाहिँ इँटा बोकेर आएछन्, इँटाले मलाई लागि गयो।
कति सालको कुरा?
यो त्यही 15 वर्ष जति भयो होला सर।
हजुर,
त्यस पछाडि धन्न भर्खर भर्खरै धन्न त्यति बेला वरिपरि साथीभाइहरू कता कता रहेछन्।
तपाईँ अमेरिकाबाट भर्खर फर्किनु भएको थियो?
13-15 त्यही 68 69 सालको कुरा हो, 69 होला।
ए,
धन्न त्यहाँ वरिपरि साथीभाइहरू रहेछन् र सबै आएर हस्पिटल पुर्याए, काहीँ केही भएन होइन। धेरै हस्पिटल पनि बस्नु पऱ्यो, 11 दिन जस्तो, 11-12 दिन हस्पिटल बस्नु पऱ्यो होइन।
धन्न भाग्य बलियो रहेछ,
दुवैलाई त्यस्तो साङ्घातिक चोट केही लागेन, तपाईँको जस्तै भयो होइन।
मेरो जस्तै भएछ चोट त।
अनि हामी आज हिजो सोच्यौँ क्या ठन्डा दिमागले, सायद त्यति बेला होइन हामी पनि कुल डाउन भएको भए हुन्थ्यो, अथवा त्यहाँ गएर नभनेको भए नि हुन्थ्यो, बेलुनै हानेको हो होइन। फेरि फागुको अघिल्लो दिन थियो क्या, जहिले पनि झगडा त्यस्तै समयमा हुने, अनि केटाहरू उग्र भएर होस्टेलमा बसिरहने त्यो अब अनेक थरी खाएर, अनि हामी मरेको भए आज कति वर्ष हुन्थ्यो होला है भनेर ठ्याक्कै त्यो दाजुभाइको घटना पछाडि त्यो सम्झेँ क्या मैले।
ठिक भयो। फेरि तपाईँलाई एउटा कुरा म भनिहालौँ, अन्डरवर्ल्ड वा डनहरूले सबभन्दा पहिलो खोजी कसलाई गर्छन् रे थाहा छ? कन्ट्र्याक्ट किलरको रूपमा वा भाडाको गुन्डाको रूपमा किशोर उमेरका मान्छे जो विवाहित हुँदैनन्, जसलाई जीवनको मोह हुँदैन, जीवनप्रतिको मोह नभएको, वैवाहिक बन्धन वा पारिवारिक बन्धनमा नबाँधिएको, आँधी तुफानको जस्तो सोच भएको। अब म आफै मुटु नभएको निडर मान्छे थिएँ, मलाई उक्साउँथे कि किशोर उमेरमा जत्रो खोला आए पनि यसले तर्न सक्छ भन्ने बित्तिकै हाम्रो बकैया खोला वार पार आएको बेला झ्याम्मै हामफाल र झन्डै मर्या म। अब अहिले त मेरो कमन सेन्सले काम गर्छ नि, म आफूलाई बाटो सोध्छु, बाटोपन केही हुँदो रहेछ। किशोर उमेरमा ग्याङ फाइट हेर्नु, तपाईँ कलेजको +2 जेनेरेसनले गरेको ग्याङ फाइटमा मान्छे मर्ने खतरा धेरै हुन्छ। जब युवा हुँदै जान्छ, अझ वयस्क हुन्छ, बच्चाले त सक्दैन, उसको बच्चाले नै होइन किशोर उमेरको मान्छे नै खतरनाक हुन्छ। र त्यो हकमा पनि के भएको रहेछ भने त्यहाँ आमा बुवाको गाली भयो के भयो, उनीहरूको रङ नम्बर डायल गरेर भएको संवाद सिद्धिसकेको थियो। मङ्गल बजार पाटनमा श्रीकृष्ण मन्दिर अगाडि आएर त्यो अति पावन पवित्र क्षेत्रमा सेक्युरिटी पनि छैन। जब उनीहरू ग्याङ फाइटको स्तरमा उत्रिए, ड्याम कि ड्याम एकअर्कालाई हानेको छ। त्यो सुरुमा त्यो मासु पसलमा काम गर्ने
होइन, त्यहाँ पैसा उठाउनु चाहिँ सुन्न, त्यहाँ पैसा उठाउनु चाहिँ बस्छ होइन, अनि त्यहाँ सेक्युरिटी दिनु चाहिँ कोही बस्नु पर्दैन भनेको छ।
सेक्युरिटी दिनु पर्दैन। अनि त्यत्रो झगडा हुने बेलामा छोरा त हानिसकेका थिएन, रोक्नु पर्दैन भनेपछि अनि भिडियो खिचेर बस्ने हो।
भिडियो खिचेर बस्ने मान्छे, त्यो भिडियो खिचेर बस्ने मान्छेले पनि के भन्छ, ए यसो नगर भनेर सेभ गर्न केही सक्थ्यो होला क्या, चाहेको भए। अब
अरे त्यो भिडियो नखिचिकन उनीहरूले गएर छुट्याएको भए त्यस्तो हुँदैन थियो। जब अब छुरा दागेर मारे, त्यो मार्ने त अपराधी नै हो, त्यही भएर नेपालमा फाँसीको कानुन चाहिन्छ। फेरि खगेन्द्रजी यो बारेमा आवाजै उठाउनुहुन्न, किनभने दलितले प्रहार गरेको रहेछ, दलितलाई त बचाउनु पर्यो उहाँहरूले। संसदमा खगेन्द्र उसले त आवाज उठाएको छैनन् नि, खगेन्द्र के अरे तिनको नाम सुनारले आवाज उठाउँदैनन्।
सुनार होइन, अपराधीलाई दलित र यो भनेर हामी डिस्क्रिमिनेट नगरौँ, अपराधी हो क्या।
होइन, अपराधी कसैको दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधी भनेको अपराधी हो। तर एउटा कुरा चाहिँ ख्याल गर्नुपर्छ, होलमोलमा जिउ जोगाउनु, अनिकालमा बिउ जोगाउनु। र नेम्बाङ दाजुभाइ बिचरा उनीहरूलाई पनि कालले कुतकुताएको आयो, टप्प टिप्यो, मिति पुग्यो, टारेर टारिन्न त्यो रक्त रज्जित भएछ श्रीकृष्णको मन्दिर। र त्यो ठाउँमा जुन ढङ्गको विभत्स घटना घट्यो, पोखरामा घट्यो, तपाईँको यो घटनाबाट के पाठ लिने भने अब हाम्रो स्कुल कलेजमा बालेनजी सर्वशक्तिमान हुनुहुन्छ, नैतिक शिक्षा दिनु पर्यो, चेतना र संस्कार दिनु पर्यो, एङ्गर म्यानेजमेन्टको ट्रेनिङ दिनु पर्यो। मान्छेलाई रिस व्यवस्थापन गरेन भने के हुन्छ, आवेगको व्यवस्थापन गरेन भने के हुन्छ, क्षणिक आवेगले कत्रा घटना घटाउन सक्छ। म नाम लिन्न कि
यो त स्कुलमै एउटा तपाईँको क्लास नराखी नहुने भयो क्या। यहाँ त ल भन्नु जेनजी भनेको छ, गएर आमालाई मारेको छ, कोहीले गएर पूर्व प्रेमीलाई मारेको छ, कोहीले पूर्व तपाईँको श्रीमतीलाई मारेको छ, के गरेको छ होइन। एङ्गर म्यानेजमेन्टको इस्यु धेरै छ क्या।
होइन, यो धेरै छ। म नाम लिन्न। हाम्रा सर्कलका एकजना मित्र, नाम तपाईँले पनि नभन्नु होला, सङ्केतले बुझ्नु होला, उहाँको वचन चाहिँ बाणको रूपमा आउँछ कि बेला बेलामा साथीभाइहरूको बिचमा। ल हामी साथीभाइ त छौँ होला, सबै त्यस्ता हुँदैनन्। मैले जोरपाटी चोकमा एउटा क्रूर दृश्य देखेको छु। यो टुप्पाबाट पलाएर धनी भएर सन्किया छ, औकात त देखियो नि भनेपछि च्याप्पै यत्रो कत्तर टिपेर ड्याम्मै हानिदियो के। बरु यसले डाइरेक्ट भने भए हुन्थ्यो, मलाई सधैँ घोचपेच गर्ने यसले भनेर। त्यो सबभन्दा ठुलो पीडा चाहिँ मान्छेलाई व्यङ्ग्य बाण प्रहार गर्दा हुन्छ। त्यसकारण ती मित्रलाई पनि सद्बुद्धि आओस् होइन, किनभने यसले आकस्मिक दुर्घटना निम्ताउन सक्छ।
कहिलेको घटना यो?
यो धेरैको अगाडिको घटना हो, 10 वर्ष जति भयो। मैले उदाहरणको रूपमा उहाँमाथि प्रहार नहोस् भएको पनि छैन होला, तर मलाई जहाँसम्म लाग्छ त्यही मित्रलाई प्रहार भयो भने होइन कि त्यस्तै नेचरको अर्को मान्छेलाई प्रहार भएको थियो के हो।
ए अर्को, ए
हाम्रो त्यो मित्र मण्डलीको मित्रको चाहिँ सोख के भने मान्छेलाई टुच्च टुच्च घोचेर भन्ने, घोचेर भन्दा के हुन्छ भने भोलि गम्भीर हिंसा हुनसक्छ।
कहाँ अस्ति एक्चुली तँ तर म नै भयो नि त भने, अब दुवैतिर मित्र मेरो हेर्नुहोस् है, अब म कसको पक्ष लिनु, अनि चुप लागेर बसेँ, आफ्नो बाटो लागेँ म त।
मान्छे सन्किएको बेला फेरि ती बढी व्यङ्ग्य गर्ने मित्र चाहिँ क्रूर हुनुहुन्न स्वभावमा, उहाँ फाइटर होइन। अब कोही त फाइटर एकदम क्रूर आपराधिक मनोवृत्तिका मान्छे आइदिन्छन्, झ्याम्मै हानिदिन सक्छन् नि, उहाँको त मुखले हान्ने हो
तपाईँ कहाँ तपाईँ तपाईँ भनेर कुरा गरिरहेको, तँ त म पुग्यो त, अनि म त के भन्नु के भन्नुभयो, अब दुवै
होइन, उहाँको चाहिँ ओठ र मुख चल्ने हो, तर हात पहिला चलाउने, ओठ र मुख होइन हातै चलाउने मान्छे आइदियो भने त आपत पर्छ त।
पऱ्यो त अस्ति। अनि तैँले मलाई यस्तो भन्ने भनेपछि त सुरु भइहाल्यो, तँ तर ममा सुरु भइहाल्यो।
धन्न तपाईँले मध्यस्थता गरेर हिंसा हुन दिनु भएन होला।
म त मध्यस्थता गर्दिनँ, जुरुक्क उठेँ खुरुक्क हिँडेँ, अनि त्यस पछाडि उनीहरू पनि आफ्नो बाटो लाग्यो, मलाई मात्रै देखाउनु झगडा गरेर त लाग्यो।
होइन, भन्न खोजेको हाम्रो नैतिक शिक्षाको लेभल के छ। अब जस्तो भनौँ न, नेपालमा कतिसम्मको राजनीतिक चेतना छिपछिपे आलो काँचो छ भने हर्क साम्पाङको त्यो स्ट्याटस नबुझेर दुई थरी मान्छेले दुई थरी जुत्ती खेलेका छन्। उहाँले त सोसियल मिडिया ट्रायल गरे हो नि, सोसियल मिडियाका मानिसहरूको लिटमस टेस्ट गरेर नाडी छाम्या हो। म तपाईँलाई एउटा कुरो भन्न चाहन्छु, हर्क साम्पाङले पहिला एमसिसीको विरोध गर्दा लगातार गरिरहनु भएको छ, एसपिपीको विरोध गर्दा, अनि भदौ 24 गतेको घटनाको पनि अनुसन्धान हुनुपर्छ। स्कुल ड्रेसमा विद्यार्थीलाई मर्न बाध्य बनाउने को हो, सिंहदरबार बिआइसिसी संसद भवन सर्वोच्च अदालत जगाउने को हो, खरबौँ रुपियाँको नोक्सानी गर्ने अपराधी को हो, अनि त्यसपछि देशलाई तबाह गर्ने को हो, कालापानी लिपुलेख लिम्पियाधुरा हाम्रो नक्सामा समेटेर त्यो भूभागमा प्रशासनिक इकाइ गठन गर्नुपर्छ भन्दा हेर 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 यो हर्के हवलदार, यसको बुद्धि नै छैन, यो मान्छे के के भन्छ, खालि बालेनको विरोध गर्छ रविको भनेर उहाँको पाडो खेदाई गर्ने, उहाँको बालको खाल उतार्नेले हिजो के भने थाहा छ? आहा, हामीले त चिन्नै सकेनछौँ, हाम्रो हर्क दाई हाई हाई, उहाँ जस्तो महान व्यक्ति बालेन दाईसँग मिलेर जानुपर्छ। पर्लक्कै पल्टिए, एउटै कारण बालेन शाहजी र म मिल्दा के हुन्छ, त्यहाँ पनि फेरि विस्मयबोधक चिन्ह छ, आश्चर्यजनक चिन्ह दिनुभएको छ। त्यो उनीहरूले बुझेनन्, त्यो व्यङ्ग्य वक्रोक्ति हुनसक्छ भन्ने बुझेनन्। अब भनिन्छ नि केपी शर्मा ओली र शेरबहादुर देउवाले पनि यदि घन्टी चिन्ह लिएको भए जित्नुहुन्थ्यो, बालेन शाह र रविले पनि रुख चिन्ह लिएको भए हार्न सक्थे भन्नाले त्यो भेडापन्थी सोच समाजमा कसरी जबरजस्त आयो, त्यो कुरोबाट उहाँले लिटमस टेस्ट गर्नुभयो। दोस्रो पोइन्ट टु बी नोटेड, उहाँले सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह भन्नुभएको छैन है, आफ्नो कन्टेम्पोरेरी मित्रको रूपमा बालेन शाहजी र म त्यो मिल्ने भने पारिवारिक हुनसक्छ, व्यक्तिगत हुनसक्छ, राजनीतिक मिलाइ छैन। त्यही भएर आज उहाँले हामी सरकारमा जाँदैनौँ भन्नुभयो र उहाँले कुन समयमा त्यो स्ट्याटस लेख्नुभयो? मैले पाएको सूचना अनुसार यदि हर्क साम्पाङले त्यो स्ट्याटस लेखेर रवि पक्षलाई म्यानेज गर्नुभएको थिएन र त्यहाँभित्र खेलेको डिप स्टेट जसले हर्क साम्पाङलाई श्रम संस्कृति पार्टीलाई उपसभामुख पद कुनै पनि हालतमा दिन चाहँदैन थियो, त्यो पक्ष खेलिरहेको थियो, त्यसलाई न्युट्रलाइज नगरेको भए बालेनजीको श्रम संस्कृतिवालालाई पनि हुँदैन, रविजीको राप्रपालाई पनि हुँदैन, बिचमा प्रचण्डजीको आउने सम्भावना थियो। उहाँले त्यो मत्थर गर्नुभयो, ठिक समयमा ठिक ढङ्गले जादु चलाउनु भयो। अब हेर्नुहोस्, एउटा कुरो चाहिँ म तपाईँलाई के भन्छु भने यसलाई भनिन्छ डिप्लोमेसी। डिप्लोमेसी भनेको मन नमिल्ने व्यक्तिहरूसँग पनि कहिलेकाहीँ गला जोडिन्छ, चिया खाइन्छ। माओ सेतुङ र रिचर्ड निक्सनले तपाईँको गला मिलाए त टोस्ट प्रस्ताव राखे, चिया खाए, हेनरी किसिन्जर चाइनामा आए, मन मिलाएको छ। अहिले डोनाल्ड ट्रम्प र भ्लादिमिर पुटिन भेटे भने दुई रेसलरको भेट जस्तै धक्काधक्की कुस्ता कुस्ती गर्छन् त गर्दैनन् नि।
भेटे नि अस्ति अलास्कामा भेटे त, अब उसँग भेट्दै सीसँग भेट्दैछन्।
भेटे, अलास्कामा भेटे। उनीहरूको मन त सधैँ फाइट खेलिरहेछ, तर उनीहरू बाहिर हाँस्छन् खेल्छन्। यो नबुझ्ने, जस्तो आलोचना हुने बित्तिकै त्यसमा भेट्ने बित्तिकै फाइट गर्नुपर्छ भन्ने द्वन्द्वात्मक फिल्मी दृष्टिकोण पाल्नेहरू यहाँनिर निराश हुन सक्छन्। हर्क साम्पाङले एजेन्डा स्थगित गरेका छैनन्, उनको अडान स्थगित भएको छैन। त्यस कारणले गर्दाखेरि उता कहिले उहाँले अब तपाईँको महाकालीमा अथवा दार्चुलामा गएर ब्यास नगरपालिकामा तुइन विस्थापित गरेर झोलुङ्गे पुल बनाउने कुराले फेरि अर्का अटेन्सन सिकर टाइपका अटेन्सन सिकर एकजना सचिव हुनुहुन्छ नि, सरकारी तेल बेसारले पेन्सन इटर भन्न खोजेको होला, हो, ती टाइपका एकजना पूर्व सचिव जसको मुद्दा अहिले पनि हो सर्वोच्च अदालतमा भ्रष्टाचारको मुद्दा अझै विचाराधीन छ, उहाँले खुनखुत्रो उतार्न छोड्नु भएको छैन।
अटेन्सन सिकर पेन्सन हिटर भन्न खोज्नु भयो तपाईँले होइन? मुकुन्द दाजुको लाइन डा भएको छ उनलाई।
सवाल जहाँ बने पनि झोलुङ्गे पुल जस्तो त्यो बनाउने कुरा जस्तो राम्रो स्तुत्य पहल गर्दा त यहाँ ज्वरो छोड्छ।
होइन के बिगार्दै होला है? त्यो मानवीय कार्य हो नि त। रवि लामिछानेले हस्पिटल बनाउँदाखेरि कसैले विरोध गरेर?
हात्तरीका रवि लामिछाने वा बालेन शाहको नाममा त्यो काम भइदिए भए यहाँ शालिग बनाउँथे,
रवि लामिछानेले हस्पिटल पनि त त्यही भिखै मागेर बनाएको हो
जबकि हस्पिटल आफै विवादास्पद छ, करोडौँ रुपियाँ उठ्यो,
होइन? जे भए पनि रवि दाईले त्यो हस्पिटल बनाएको नराम्रो होइन, राम्रो हो। अब अहिले त्यहाँ हर्क साम्पाङले जुन पुल बनाउन लागेका छन् त्यो पनि त राम्रो हो नि।
जबकि हो यहाँ त एक रुपियाँ पैसाको दुरुपयोग भएको छैन, करोडौँ चन्दा उठाएर चन्दाको धन्दा भनेर वाहियात किसिमले उहाँलाई आरोपित गरे पनि दुधको दुध पानीको पानी छुट्टिएको छ, पाइ पाइ पैसाको हिसाब किताब भएको छ।
दिन दिनै खुनखुत्रो गरिरहेछन् क्या मान्छे।
बरु यिनीहरूले राजकोट हस्पिटलको विषयमा फिल्डबाट आएको न्युज अनि फिल्डबाट आएको यथार्थलाई किन समाउँदैनन्? जबकि राजकोट हस्पिटलको नाममा 21 करोड जतिको चन्दा उठे पनि 6 करोड मात्रै लगानी भएको विषयलाई चाहिँ यहाँ हेर्दैनन्, त्यसलाई आँखा चिम्लिन्छन्।
होइन, त्यो नि परेन कि तपाईँको कुनै निर्वाचित सांसद, त्यही ठाउँकै निर्वाचित सांसद पनि जुन ठाउँमा हर्क साम्पाङले पुल बनाउँदैछन् त्यो ठाउँमा हेर्न मात्रै गए पनि हुन्छ। तिमी टुरिज्मको लागि हेर्न मात्रै जाऊ नि त। आजसम्म कोही निर्वाचित सांसद यो देशको गणतन्त्र आए पछाडि कुनै निर्वाचित सांसद त्यो ठाउँमा पुगेको छ मलाई भनिदिनुहोस् त।
पुग्नु पर्यो, पुल बनाउनु पर्यो, त्यो ऐन विस्थापित गर्नु पर्यो।
होइन, त्यो ठाउँमा पुगेको छ त भनेको त्यो पनि त नेपाल हो नि, त्यहाँ पनि त नेपाली नै बस्छन् नि त।
नेपाल हो।
कुनै निर्वाचित सांसद आजसम्म गएको छ? पूर्वबाट निर्वाचित एउटा सांसद नि त्यहाँ पुगेका छन् क्या।
अनि त्यहाँ पुग्नुभयो, पुलको पहल गर्नुभयो। अब ज्ञानेन्द्र शाहीको नजरमा फेरि विदेशी दलाल, उहाँहरू कसरी स्वदेशी हुनुभयो? एमसिसीको विरोध गर्नुहुन्न, फेरि पनि भन्छु एसपिपी विरुद्ध भोकल्ली बोल्नुहुन्न, अनि उहाँहरूले लिपुलेखको दाबी गर्नुहुन्न, अनि उहाँ चाहिँ कसरी राष्ट्रवादी भने क्या? त्यसकारण यो डबल स्ट्यान्डर्ड हिपोक्रेसी बन्द गरौँ।
ल हस्, thank you very much Punya sir.
धेरै धेरै धन्यवाद, thank you.